हुन्छ, आज मैले वचन ल्याएको छु यूहन्ना 10:11 अनि यशैया 40:11बाट। आजको वचनको शीर्षक रहेको छ असल गोठालो कस्तो हुनुपर्छ है, असल गोठालो कस्तो हुनुपर्छ भन्ने विषयमा ल्याएको छु। उहाँले यशैया 40:11 उहाँले आफ्नो बगाललाई गोठालोले चाहिँ चराउनुहुन्छ, उहाँले थुमाहरूलाई आफ्नै अँगालोमा लिनुहुन्छ र तिमीहरूलाई आफ्नै हृदयको नजिक बोक्नुहुन्छ। उहाँले ससाना बच्चाहरूलाई चाहिँ बिस्तारै बिस्तारै डोर्याउनुहुन्छ। हामीले भजन सङ्ग्रहमा हेर्न सक्न्छौँ 23:1 परमप्रभु गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन। परमप्रभुले हामीलाई चाहिँ यसरी डोराउनु हुनेछ होइन, गोठालो चाहिँ चराउनु भएको कुराहरू हामीले आजसम्म बुझ्दै आएका छौँ। अनि सानो बच्चालाई चाहिँ बिस्तारै बिस्तारै जसरी सांसारिक बाबुआमाले चाहिँ सिकाउँदै ल्याउनुहुन्छ, त्यसरी नै हामीलाई पनि उहाँले बिस्तारै डोराउँदै सिकाउनु भन्ने कुराहरू हामीले जानेका छौँ। अनि भजन सङ्ग्रह 23:1 चाहिँ भनेको जस्तै परमप्रभु गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको अभाव हुँदैन। त्यसकारण हाम्रो गोठालो त विशेष गरी हाम्रो सृष्टिकर्ता परमेश्वर हुने भएको कारणले गर्दा हामी कुनै कुरामा डराउनु पर्ने कुरा छैन। हामी ढुक्क हुनेछौँ, हामी देख्नेछौँ। हामी बाबुआमा जति कमजोर भए पनि, एउटा गोठालो जति कमजोर भए तापनि, अनि हामीले गर्छौँ कि बच्चा बेलामा पनि हामीले कसैले केही गरेको खण्डमा मेरो बालाई भनिदिन्छु, मेरो बुवालाई भनिदिन्छु भनेर त्यति कन्फिडेन्सको साथ भन्छ। अनि गोठालोको आशा भरोसा त्यति नै छ हामी पनि हाम्रो परमेश्वर हुन्छ कि हाम्रो गोठालो हामीलाई दुःख होस्, घटी होस्, कमी होस्, बिमार होस्, कुनै कुरामा पनि हामी डराउनु हुँदैन। हामीले कुनै अभाव अवस्था केही छैन। त्यसकारण हाम्रो असल गोठालो चाहिँ परमेश्वर हुनुभएको कारणले हामीले कुनै पनि डराउनु पर्ने कारण छैन। अनि आजको वचनमा यूहन्नाको पुस्तक 10:1-11 देखि 18 पदबाट ल्याएको छु। यूहन्ना 10:11 भन्नुभएको छ, म असल गोठालो हो, असल गोठालोले आफ्ना भेडाहरूलाई निम्ति आफ्नो प्राण अर्पण गर्दछ। भनेपछि असल गोठालो कस्तो हुनु पर्यो? आफ्नो प्राण पनि अर्पण गर्ने खालको त्यस्तो हुनुपर्छ असल गोठालो। जसरी हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो लागि आफ्नो प्राण चाहिँ अर्पण गर्नुभएको त्यो कलवरी क्रुसमा, हामी त्यो पनि त्यसरी त्यस्तो असल गोठालो पाएको कारण हामी एकदम आशिषित हुनुपर्ने कुराहरू, हामी गोठालोको चाहिँ सराहना गर्नुपर्ने कुराहरू अनि गोठालोको डरमा रहनुपर्ने कुराहरू छन् प्रिय। अनि यूहन्ना 10:12 यसरी भनेछ, भाडाको मान्छेले चाहिँ त्यस चाहिँ भेडाहरूको आफ्नै मान्छे वा आफ्नै गोठालो जस्तो हुँदैन, त्यसले त ब्वाँसोलाई आएको देखेर भेडाहरूलाई छाडेर त्यो भाग्छ र ब्वाँसोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। हेर्नुहोस् त, हाम्रो चाहिँ असल गोठालोले चाहिँ आफ्नो प्राण त अर्पण गर्छ भने एउटा भाडामा राखेको गोठाले चाहिँ के गर्छ, ब्वाँसो होइन, ऊ आफै भागिदिन्छ। अनि त्यो त्यहाँ हुलमा तितर बितर पार्ने भेडालाई चाहिँ लैजाने ब्वाँसोले पनि हामी यसरी चाहिँ असल गोठालो चाहिँ को हो अनि असल गोठालो कस्तो हुन्छ हामीले यसरी बुझ्न सकेका छौँ। अनि एउटा 10:13 त्यो भनेको छ, त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। त्यसकारण हामी त्यस्तो संसारिक कुरामा अहिले अनेक कुराहरू आइरहेको छ होइन, हामीलाई खोसी लैजान सक्ने कुराहरू छन्। अनि त्यस कारण हामी त्यस ठाउँमा विचार गर्नुपर्ने कुराहरू छ, झुटा शिक्षाहरू आइरहेका छन्। त्यस कारण हामी असल गोठालो भएर त्यसरी असल गोठालोको मात्रै पछि लाग्नुपर्ने कुरा पनि छ। अनि एउटा 10:14 पनि यसरी भनेको छ, म असल गोठालो हुँ, म आफ्ना भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। भनेपछि असल गोठालो कस्तो हुनु पर्यो? आफूलाई पनि चिन्ने र त्यो भेडाहरूले पनि चिन्ने छन् र उहाँको पछि लाग्नुपर्ने कुराहरू छ। अनि यूहन्ना 10:15 भनेको छ, जसरी पिताले मलाई चिन्नुहुन्छ म पितालाई चिन्छु अनि मेरो भेडाले मलाई चिन्छन्। भनेपछि उहाँले हामीले चिन्नुपर्ने कुराहरू पितालाई चिनेको छ, हामी येशू ख्रीष्टलाई द्वारा चिन्ने हो भने हामी पनि एउटा भेडा भए पनि हामी येशू ख्रीष्ट मार्फत हामी पछि स्वर्गमा पुग्ने कुराहरू हाम्रो पुल हुन्छ उहाँ होइन। त्यस कारण चिन्नुपर्ने कुराहरू छ। यूहन्ना 10:16 भनेको छ, मेरो भेडाहरू छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ, तर तिनीहरूले मेरो स्वर सुन्नेछन् र तिनीहरू एउटै बगालका हुनेछन्। प्रिय 10:16 भनेछ, मेरो भेडाहरूले यस गोठका होइनन्, तर हामी यस गोठका नभएका भेडाहरूलाई भए पनि तर उहाँ जति छन्, म भन्न खोजेको कुरा छ कि जति त्यो अब गोठका त होइनन्, तर पनि हामीले यो सुसमाचारबाट हामी बुझ्नेछौँ, सुसमाचार सुनाउन जानुपर्ने कुरा जस्तै हामी त्यो सुसमाचार सुनाउन गएर हामीले एउटै बगालको बनाएर हामीले ल्याउनु पर्ने कुरा पनि हामीले यहाँबाट जान्न सकेका छौँ होइन। अनि हामीले तिनीहरूका स्वर सुनाएर, तिनीहरू हाम्रो परमेश्वरको वचन सुनाएर अनि परमेश्वरको वचनबाट हामीले गहिराएर उहाँलाई चाहिँ हामीले एउटै बगालको बनाउने कुराहरू छन्। अनि उहाँले ल्याउनु पर्ने कुराहरू पनि 10:16 हामीलाई सिकाएको छ। एउटा 10:17 यसो भन्छ, पितालाई यसै कारण प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने र अर्पण गर्छु। अनि यो कुरा कसले गर्न सक्छ? परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ, आफ्नो प्राण पनि दिन सक्नु प्रेमको खातिर। अनि फेरि त्यो अर्पण पनि गर्ने चाहिँ अरू को हुनुहुन्छ? हाम्रो परमेश्वर नै हुनुहुन्छ। यूहन्ना 10:18 चाहिँ कसैले मेरो प्राण लिन सक्दैन, तर म आफ्नै इच्छाले आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ। हेर्नुहोस् त, कसैले त्यति बेला लिन सक्ने थिएन नि त प्रभु येशू ख्रीष्टको प्राण, तर उहाँको इच्छा अनुसार हाम्रो पापको लागि, हाम्रो लागि उहाँले हाम्रो प्राण दिनुभएको छ। उहाँ एउटा असल गोठालो भएको कारणले यूहन्ना 10:27 यसरी भनेको छ, मेरा भेडाले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउनेछन्। किनकि हामीले चिन्नुपर्नेछ प्रभु येशू ख्रीष्टले हाम्रो कलवरी क्रुसमा हाम्रो पापको लागि यसरी बलिदान दिनुभएको छ एउटा असल गोठालोको रूपमा। अनि म असल गोठालो हुँ, असल गोठालोले आफ्नो भेडाहरूको निम्ति म प्राण अर्पण गर्छु। त्यसै कारणले असल गोठालो उहाँले प्राण दिनुभएको कारणले उहाँले हामीलाई चिन्नुपर्ने कुराहरू छ। हामीले उहाँको त्यति गर्नुभएको बलिदानलाई बिर्सिने होइन, अब हामीले उहाँलाई चिनेर उहाँको पछि आउनेछन् भन्नुभयो। त्यसरी नै हामी उहाँको पछि आउनुपर्नेछ है, त्यसरी गर्नुपर्नेछ। अनि असल गोठालोमा चाहिँ कस्तो हुनुपर्छ भन्ने परिभाषामा मैले चाहिँ 6वटा बुँदाबाट ल्याएको छु। असल गोठालोको परिभाषा चाहिँ अगुवापनमा एउटा अरूलाई प्रभाव पार्ने क्षमता हो र एउटा साझा विषयवस्तु वा दर्शनमा डोर्याउने सामर्थ्य हो। मत्ती 4:19 भनेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। अनि 2मा भनेको छ, अगुवापन उनीहरू अनुयायीहरू चेलाहरू जम्मा गर्ने क्षमता हो। परमेश्वरको राज्यलाई अगाडि बढाउनको लागि काम गर्न अरूलाई एकत्रित गर्ने क्षमता हो। अनि 3मा भनेको छ, दाउद यसरी शक्तिशाली मानिस बने। 1 शमूएल 22:1-2 अनि 2 शमूएल 23मा र अनि 23को अनि 38मा अनि 38को 19मा अनि 1 शमूएलको 22:1 पदमा यसरी भनेको छ, दाउद गातबाट भागेर अब्दुल्लाको ओडारमा गए। जब तिनीहरू दाजु र तिनका सबै परिवारले यो कुरा सुनेर तब तिनीहरू कहाँ आए। अनि 2मा भन्छ, कष्टमा परेको, ऋणमा परेका र अस्वतन्त्र भएका मानिसहरूमा प्राय 400 जना तिनी कहाँ जम्मा भएर तिनीहरूका अगुवा भए। अनि शमूएल 2:23 यसरी भनेको छ। अनि 38-39मा इत्री, इरा, मित्री, गारेब र हित्ती, एरिया सबै जम्मा 37 जना थिए। यसरी सबैसँग मिलेर शक्तिशाली बनेका थिए। हैन, दाउद कसरी त्यहाँ सक्छ भनेपछि हामीले त्यो सिक्नु एउटा परिभाषा, अनि कसरी अगुवापन गर्ने, कसरी अनि सबैलाई समेट्ने, अनि कसरी आफू चाहिँ एउटा लिडर हुने कुरामा, एउटा अगुवा हुने परिभाषामा हामी यसरी त्यो दाउदको विषयमा हामी जानेका छौँ। अनि तपाईँ अगुवाको रूपमा हुनुहुन्छ भने कुरा तपाईँले कस्ता खाले अनुयायीहरूका, कस्ता खाले विश्वासीहरूलाई आकर्षित गर्न हुनेछ भन्ने कुरामा निर्धारित गर्छ। भनेपछि दाउदले कसरी गरेको छ, आफू त्यसरी भाग्दा पनि त्यहाँ पुगेपछि अनि उहाँहरूले सबै सुनेका छन्, त्यसरी खेदिएका मानिसहरूले दाउदको यसरी एकत्रित भएका कुराहरू बुझ्नेछौँ। अनि अगुवाले अरूलाई अगुवाई गर्नु पूर्व आफैले अगुवाई गर्नुपर्छ। भनेपछि हामी कुनै पनि ठाउँमा अरूलाई अगुवाको परिभाषा दिन्छौँ, अगुवा असल अगुवा बन्छौँ भने पहिला आफू नै चाहिँ के गर्नुपर्ने, सिक्नुपर्ने कुरा छ। हामी कुनै पनि कुरा हामी सिकाउँछौँ भने पहिला आफूले सिक्नुपर्ने, आफूले पढ्नुपर्ने कुरा छ। अनि गुरुबाले भनेको याद आएको छ मलाई, जति मैले स्कुलमा हामी पढ्ने, कलेजमा पढ्ने बेलामा चाहिँ पढेको जस्तो मात्रै हुन्थ्यो, तर पढे जस्तो लाग्ने थिएन। त्यो जान्थ्यौँ आउँथ्यौँ, त्यो एक्जाम दिने हुन्थ्यो। तर अहिले पढाउने भएपछि चाहिँ धेरै पढ्नुपर्ने कुरा रहेछ भन्ने कुरा वचनमा बाँड्नु भएको थियो गुरुबाले। त्यही रहेछ। हामी अब अहिले हामीले पनि अनुभव गरेको छु, जब वचन बाँड्न थालेछ त्यो वचन आफै गरिनु पऱ्यो, आफू पढ्नु पऱ्यो, कति समय दिनु पऱ्यो, कति लाग्ने कुरा रहेछ होइन। अनि पहिला पहिला सोद्धाखेरि वचन नबाँड्ने बेलामा चाहिँ ए यस्तो वचन धोनी उहाँ ल्याउनै भन्ने, तर त्यो वचन ल्याउने कति चाहिँ समय दिनुपर्ने कुरा, कति त्यो पदहरू हेर्नुपर्ने कुरा, सबै कति दान्नुपर्ने कुराहरू हुने रहेछ। त्यसरी नै अगुवामा पनि त्यस्ता कुराहरू चाहिँ भन्ने कुरा आकर्षित गर्नुलाई निर्धारित गर्नुपर्ने कुरा छ। अनि अगुवाले अरूलाई अगुवाई पढ्नु, आफैलाई अगुवाई गर्नुपर्ने कुरा, आफूले पढ्नुपर्ने कुरा, आफूले जान्ने कुरा हामी सिकेका छौँ। अनि असल गोठालामा भएका गुण असल गोठाले हुन सकिन्छ, त्यसरी मात्रै हामी असल गोठालो हुन सकिन्छ। अनि असल गोठालोको हृदय चाहिँ के केमा हुनुपर्ने कुरा छ? इमान्दारिता हुनु पर्यो, हातमा सिपद्वारा अगुवाई गर्नु हो, अनि शुद्ध सफा पूर्ण हृदयसहित अगुवापनको असल गोठालोको मर्म र सिप वरदान तथा क्षमताले भरेको हुनुपर्छ होइन। असल गोठालो कसरी हुन्छ, अरूलाई कसरी अगुवाई गर्ने भन्ने कुरामा। अनि भजन सङ्ग्रह 78:70 र 72 यसरी लेखेको छ। 70मा यसरी लेखेको छ, उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो भनेपछि त्यसरी किनकि चुनिनुपर्छ कुनै पनि हामी लिडर हुनलाई, अनि हामी राजनैतिक क्षेत्रमा पनि लिडर हुनलाई अथवा समाजमा, गाउँमा, टोलमा, देशमा हुनलाई पनि एउटा कसरी चुनिनुपर्छ, उसले गरेको कार्यहरू, उसको हरेक कुराहरू देखेर होइन। अनि 71मा भन्छ भेडाहरूको रुवाबासी गर्ने कामबाट उहाँले, रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबको सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनु भयो होइन। त्यसै ल्याउनु भएको छ त छैन नि। त्यसरी नै हामी एउटा गोठालो हुनेछौँ परमेश्वरको नजरमा चुनिएर, राम्रो काम गरेर, परमेश्वरको नजर, परमेश्वरको वचनअनुसार हिँडेर। अनि 72 भन्छ दाउदले हृदयको इमानदारका साथ तिनीहरूलाई चराए अनि निर्णय निपुण हातले तिनीहरूको नेतृत्व गरे। भने के हुनुपर्छ, हामी पनि परमेश्वरमा एउटा हृदय कठोर होइन, एउटा निर्दय नभइकन एउटा एकदम कोमल हृदय लिएर परमेश्वरमा समर्पित भएर अनि त्यसरी गएमा मात्रै अनि आफ्ना भेडाहरूलाई चराएको कारणले अनि निपुण र तिनीहरूको नेतृत्व गरे भने चाहिँ परमेश्वरको त्यसरी चाहिँ इमान्दारी साथ गरेको कारणले दाउदलाई चाहिँ एउटा असल गोठालो बनाउनु भएको कुरा हामीले यसरी बुझेका छौँ। अनि गोठालोको दिमाग हुनु पर्यो भनेपछि अनि मानिसहरूलाई मानिसलाई बुझ्ने, ताकि तपाईँहरूलाई सँग सम्बन्धित हुन सक्नुपर्छ, मानिसहरूलाई आह्वान गर्न सक्ने कुराहरू अनि आग अनुकूल बोल्ने र व्यवहारमा गर्नुपर्ने सक्ने कुरा छ। हामी गोठालो भइसकेपछि जे पाए त्यो बोल्नु भएन, अनि समय अनुकूल बोल्न सक्ने कुराहरू गर्नु पर्यो। हरेक कुरामा त्यहाँ गर्ने कामहरू हुन्छ। अनि उदाहरणको लागि भजन कोरस गाउँदा होइन, असल गोठालो हुनु पर्यो। एउटा भजन कोरस गाउँदा पनि हामीले कसरी गाउनु पर्ने कुरा छ, समस्या अनुकूल हुनुपर्छ भने अब हामीले भजन कोरस गाउँदाखेरि समय अनुकूल गाउनु पर्यो होइन। कुनै हामी त्यस्तो शोक अनि कुनै अनि प्रभुमा सुतेको ठाउँमा हामी त्यस्तो शोकमा जाँदाखेरि हामीले अनि खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ भन्ने त्यो ठाउँ त्यो कोरस गाउँ के भन्छन् त्यो अगुवालाई, त्यो विश्वासीलाई होइन, त्यो पनि हामीले विचार गर्नुपर्छ। अब कुनै पनि शोक सन्तस्त ठाउँमा, दुःखद ठाउँमा जाँदा हामी खुसी खुसी मनाऊ भनेर हामीले अनि त्यो कोरस गायो भने ठिक हुन्छ त? हुँदैन होइन। त्यस कारण हामी त्यस्तो कुरा पनि विचार गर्नुपर्छ। अनि त्यस्तै चर्च वा अन्य ठाउँमा सङ्गति गर्दा खुसी खुसी मनाउने ठाउँहरूमा अनि हामी खुसी भएको ठाउँमा चाहिँ गएर हामी त्यही खुसी खुसी गाउँ भने कोरस गायो भने चाहिँ खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ भन्नुहुन्छ त हुँदैन नि। त्यस ठाउँमा त हामी हृदयको ल खुसी खुसी मनाऊ, खुसी खुसी गर्न मनाऊ भने त्यस ठाउँमा त्यसरी हामी त्यो कोरस पनि गाउँछ। त्यसरी हामी एउटा अगुवा भएपछि समय अनुकूल हामीले बोल्ने कुराहरू, भजन कोरस गाउने कुराहरू, त्यस ठाउँमा सम्बोधन गर्ने कुराहरू पनि आउँछ होइन। त्यस कारण हामी यस्ता कुराहरू पनि हामी एउटा अगुवा भएपछि हामी जान्नुपर्ने कुराहरू छ। कुन ठाउँमा के बोल्ने भन्ने पनि भन्छ, समय परिस्थिति अनुसार बोल्नुपर्ने कुराहरू पनि हामीले गर्नुपर्ने, हाम्रो जिउरोलाई लगाम लाउनु पर्ने कुराहरू पनि छन्। त्यस कारणले गर्दाखेरि हामी त्यसरी त्यस्तो समय अनुकूलमा चाहिँ एउटा उदाहरणीय हुन सक्ने कुराहरू छ। अनि त्यस कारणले हामी समय अनुरूप बोल्नुपर्ने कुराहरू जुन त्यो हामी एउटा कोरसलाई लिँदा हामी खुसी खुसी मनाउने, कुन ठाउँमा त्यो कोरस गाउने, कुन ठाउँमा नगाउने भन्ने कुराहरू हामी एउटा अगुवामा चाहिँ हामी एउटा अनि असल गोठाले दिमाग लाउने कुराहरू पनि त्यहाँ छ होइन। असल गोठालोको दिमाग कस्तो हुनुपर्छ भन्दा समयअनुसार चल्नुपर्ने, समयअनुसार निर्णय पनि लिनुपर्ने, क्विक निर्णय पनि कुनै ठाउँमा लिन सक्ने कुराहरू पनि आउँछ होइन। जसरी अस्ति हामी गुरुबा बिमारी हुनुभयो, गुरुआमालाई पनि अलि भयो, अनि सारोलाई पनि त्यहाँ समस्या परेछ, सबैजना चुप लाग्यो, अब के गर्ने त्यहाँ, अब त्यहाँ चुप लाएर हुन्छ त होइन नि। हामीले हाम्रो लागि प्रार्थना गर्ने होइन नि। त्यस ठाउँमा एउटा अगुवा भएपछि त्यो समय आउनेको लागि हामीले डिसिसन लिनुपर्ने सक्ने कुराहरू पनि हामीले एउटा असल गोठाले लाउनु पर्ने दिमागको कुराहरू पनि छ त्यहाँ। त्यस कारण हामी अस्ति गुरुबालाई त्यो समस्या हामी सबैले व्यक्तिगत रूपमा प्रार्थना गऱ्यौँ, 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 रोएर प्रार्थना गऱ्यौँ, हृदयदेखि प्रार्थना गऱ्यौँ। अनि पछि हामीले सुन्न पायौँ गुरुबालाई ठिक भएको कुरा हामी सुन्न पायौँ। अनि यस कारणले गर्दा हामी के हुनु पर्यो, एउटा असल गोठालोले पनि हाम्रो दिमाग पनि लाउनु पर्ने कुरा हुन्छ समयमा होइन, क्विक डिसिसन पनि गर्न सक्ने कुरा हुन्छ। यो कुरा पनि हामीले आज सिकेका छौँ प्रियहरू। अनि त्यसरी नै अगुवाको हृदय हुनुपर्छ। अब अनि फेरि हामी अगुवाको हृदय कस्तो हुनुपर्छ होइन, एउटा अगुवाको हृदय भइसकेपछि हामीले मानिसहरू, चेलाहरू आफ्ना भेडाहरूलाई प्रेम गर्ने र तिनीहरूको सेवा गर्ने हृदय हुनुपर्छ। हामी जति दुःख पाइरहेका व्यक्तिहरू छन्, सुसमाचार नसुनेका व्यक्तिहरू छन्, अनि रोगमा पीडित भइरहेका व्यक्तिहरू छन्, एउटा आर्थिक कुराले पीडित भइरहेका छन्, त्यस्तो ठाउँमा पनि अगुवाले त्यो ठाउँमा एउटा कस्तो हृदय लिनुपर्ने हुन्छ भनेपछि आफ्ना भेडाहरूलाई प्रेम गर्ने र तिनीहरूको सेवा गर्ने हृदय हुनुपर्ने हुन्छ। जस्तो बिमारीहरू छन् उहाँलाई प्रार्थना गरिदिनु पर्यो, कुनै त्यस्तो सरसल्लाह चाहन्छ त्यसलाई सरसल्लाह दिनु पर्यो, कुनै कुरा कानुनी रूपको सल्लाहहरू हुन्छ, त्यो कानुनी रूपको पनि सल्लाह हुन्छ, आफूलाई थाहा नभए अन्तबाट सोधेर बुझेर भयो भने त्यो सल्लाह दिनुपर्ने हुन्छ। एउटा अगुवाको हृदय त्यस्तो खालको हुनुपर्छ होइन। अनि अगुवाको हात कस्तो हुनुपर्छ भनेपछि अगुवाको हात माथि यस्तो थाप्ने होइन, मुनि यस्तो घोप्टाउने खालको हात हुनुपर्छ। त्यो भनेको दिने हात हुनुपर्छ, खालि थाप्ने थाप्ने होइन, त्यसो दिने हात हुनुपर्ने हुन्छ होइन। अगुवाको हात हुने कस्तो हात हुनुपर्छ त? मानिसहरू चेलाहरूलाई आफ्नो भेडाहरूलाई सहायता गर्ने र तिनीहरूको मूल्याङ्कन गरी मूल्य थप्ने काम, उत्साह दिने र तिनीहरूलाई उनीहरूको आफ्नै सपनाहरू भविष्यहरूका साथै दर्शन प्राप्त गर्न थाहा पाउन सहायता गर्नुपर्छ। त्यस्तो खालको अगुवाको हात पनि हुनुहुन्छ। अगुवाको हात कस्तो हुन्छ? हामी मण्डलीमा कुनै पनि विश्वासीलाई परमेश्वरमा बढाउन तालिम ट्रेनिङलाई दिन पठाउने कुराहरू पनि हुन्छ त्यहाँ अगुवा त्यो, अनि सहयोग गर्ने अगुवा हुन्छ। जस्तो अगुवा छ भने अब त्यहाँ एउटालाई मात्रै नरहने, आफू मात्रै बढ्न खोज्ने, आफू मात्रै तालिम ट्रेनिङमा जाने, आफू मात्रै त्यो हरेक ठाउँमा जाने होइन। अब विश्वासीलाई गरिकन कुनले कसरी परमेश्वरको राज्य विस्तारलाई राम्रो काम गर्नेछ भने उसको मूल्याङ्कन गरेर होइन, अनि मूल्याङ्कन गरिकन अनि उसलाई उत्साह थप्ने, तालिम ट्रेनिङमा पठाउने, अनि एउटा असल लिडर बनाउने, अनि अगुवा बनाउने, डिकन बनाउने, अनि लास्टमा अनि पछि आफ्नै उत्तराधिकारी पनि बनाउनु पर्ने हुन्छ, अनि एउटा को पास्टर पनि बनाउनु पर्ने हुन्छ, उपपास्टरको रूपमा। त्यसरी हामीले चाहिँ अगुवाले चाहिँ हातहरू त्यस्तो पनि हुन्छ होइन। त्यसरी पनि हामीले मूल्याङ्कन गरेर त्यसरी गर्नुपर्ने कुराहरू छ, सहायता गरेर अनि उनीहरूको दर्शन प्राप्त गरेर अनि आफ्नै सपनाहरू मात्रै लिडरले मैले यो मेरो सपना छ यो गर्नुपर्छ यही हो भन्ने मात्रै होइन, विश्वासीहरूको आफ्नो भेडाहरूको आफ्नै आफ्नै सपनाहरू हुन्छ, आफ्नै आफ्नै दर्शनहरू हुन्छ, त्यो सम्बन्धी बुझ्ने, उहाँलाई आफ्नो आफ्नो दर्शन के हो त भन्ने विश्वासीलाई सिकाउनु पर्ने कुरा पनि आज अगुवाको हातमा पर्ने कुराहरू छ। जसरी परमेश्वरले दाउदलाई दिनुभएको थियो होइन, त्यस्तो कुराहरू छन्। अनि हामीले पनि आफै एउटा अगुवा भएपछि हाम्रा विश्वासीहरूलाई त्यसरी सिकाउने कुराहरू पनि छ। अनि असल गोठालो चाहिँ असलै हुनुपर्छ भन्ने, असल गोठालो असल हुने कस्तो असल त, अब हामी असल त असल कस्तो असल होइन। अनि त्यो हामी एक्जाममा ग्रेड आउँदा पनि अनि आउँछ एक्सिलेन्ट गुड होइन, त्यस्ता त्यस्ता छन्। अनि त्यस्तै त्यसरी कस्तो हुन्छ असलमा त असल झन् महा होइन, कस्तो असल त भन्दा विश्वासयोग्य सेवक हुनुपर्छ। परमेश्वरले को सेवा गर्ने अगुवाहरूलाई खोज्नु हुन्छ भने परमेश्वरले कस्तो अगुवालाई खोज्नुहुन्छ, हामी पनि त्यस्तो व्यक्तिहरू हुनुपर्छ, त्यस्तो व्यक्तिहरूलाई खोज्नु पर्ने हाम्रो चर्चभित्र पनि होइन। विश्वासयोग्य सेवक हुनुपर्छ, परमेश्वरले सेवा गर्ने अगुवाहरूलाई खोज्नुहुन्छ, परमेश्वरकै सेवा गर्ने होइन, संसारको सेवा होइन, परमेश्वर सेवा गर्ने। अनि मत्ती 25:23 र प्रेरित 13:22 पनि यसरी लेखेको छ होइन। मत्ती 25:23 त्यसका मालिकले त्यसलाई भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो भनेको छ होइन। हामी त्यसकारण हामी सानो सानो कुरामा पनि विश्वास दिलाउनु पर्ने कुराहरू आउँछ। सानो सानो कुरामा पनि हामीले काम गर्नुपर्ने कुरा विश्वासीले काम गर्ने हुन्छ। हामीले कतै जब गर्छौँ, कतै जागिर खान्छौँ, कुनै हामीलाई जिम्मेवारी दिएको छ भने मालिक होस् या नहोस्, हाम्रो ड्युटी आवरमा, ड्युटी समयमा, पढ्ने समयमा, गर्ने समय हामीले त्यो टाइम अवधिभरि हामीले एकदम इमान्दारी साथ काम गरे भयो भने हामी कुनै पनि कुरामा चुक्दैनौँ भने मालिकले अनि हेरिरहेको हुन्छ। हामीले नहेरे पनि अहिले त झन् सिसी क्यामेराको जमाना छ, जहाँ गए पनि देखिन्छ। जस्तै परमेश्वर हाम्रो सर्वव्यापी परमेश्वर हुनुभयो जस्तै होइन, हामीले जति जुनसुकै कार्य राम्रो काम गरे तापनि नराम्रो काम गरे तापनि परमेश्वर हामीले सेकेन्ड सेकेन्डमा देख्नुभयो जस्तै। अनि त्यसरी हामी सानो कुरामा पनि इमान्दारी भयौँ भने हामीलाई चाहिँ ठुलो कुरा चाहिँ मिल्ने कुरा यो मत्ती 22:23 बताएको। त्यस कारण हामी जहिले पनि अनि त्यो भएपछि अनि जिम्मा दिने पाउनेछौँ, अनि मालिकको खुसीमा पनि हामी सहभागी हुनुपर्ने कुरा छ। अनि हामी चाहिँ मालिकले एउटा जागिर खायो भने पनि होइन, अब हामी थोरै तलब हुन्छ, हामीले काम गरेर मालिकले लाखौँ कमाइ हुन्छ त्यो कम्पनीमा, तर हामीलाई 10-20 हजार तलब दियो भने हामी किन त्यो हामी त्यो एउटा कायब कारणले हामी खुसी मनाउनु पर्ने कुरा हुन्छ। त्यसरी हामी परमेश्वरलाई जस्तो हामी स्तुतिमा हामीलाई अहिले हामीले दुःख भए तापनि, हामी रोगी बिमारी भए तापनि हामी चाहिँ परमेश्वरमा खुसी मनाउने कुरा पनि हामी यहाँ सिक्दछौँ। अनि प्रेरित 13:22 पनि यसो भनेछ, उहाँले तिनलाई हटाउनु भएपछि, कसलाई हटाउनु भएपछि भन्छ नि, हटाउनु भएपछि भएको भन्नुभएको होला भने कनान देशका 7वटा जातिहरूलाई नाश पारेर उनीहरू देशको अधिकार 400 वर्षसम्म तिनीहरूलाई दिनुभएको थियो। उहाँले तिनीहरूलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूको राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैका छोरा दाउदलाई मेरो इच्छा अनुसारको मान्छे पाएँ जसले मेरो सबै इच्छा पुरा गर्नेछ। भनेपछि के भन्छ, परमेश्वरको इच्छा, परमेश्वरले रोज्ने कुराहरू छ परमेश्वरलाई, अनि हामीले पनि इमान्दारी हुने कुराहरू छ होइन। बल्ल अनि हामीले पनि परमेश्वरको विषयमा परमेश्वरको गवाही, परमेश्वरले नै गवाही दिएर, हामीले गवाही दिएको र होइन नि, राजा हुन खडा गर्नुभएको छ, परमेश्वरले नै आफ्नो गवाही दिएर चाहिँ भन्नुभयो, मैले यिशैका छोरा दाउदलाई मेरो इच्छा अनुसारको मान्छे पाएँ जसले मेरो सबै इच्छा पुरा गर्नेछ। भनेपछि हेर्नुहोस् त, परमेश्वरले गवाही दिनुभएको मान्छे कस्तो होला त? अब परमेश्वरले रोजेको मान्छे कस्तो होला त? परमेश्वरले खोजेको मान्छे कस्तो होला त? त्यस कारण इमान्दारी हुनुपर्ने कुराहरू होइन। अनि सानो कुरामा एउटा विश्वास गर्ने कुराहरू छ, अनि विश्वास लिने कुरा। त्यसले गर्दाखेरि हामीले यसरी कुरा हामी पनि हाम्रो जीवनमा यसै गर्नुपर्ने कुराहरू छ। प्रियजनहरू, हामी यसरी सिक्ने कुराहरू पनि छ। अनि असल गोठालोको जीवनशैली कस्तो हुनुपर्छ त? एउटा असल गोठालो भएपछि होइन, अब हामी जीवनशैलीमा पनि भर पर्छ। जसरी दाउदलाई परमेश्वरले नै एउटा गवाही दिनुभएको कुरा, परमेश्वरले नै गवाही दिएर उहाँलाई चुन्नुभएको कुरा, त्यसरी नै हामी चाहिँ एउटा असल गोठालो हुनु पर्यो। हामीले पनि हाम्रो जीवनबाट, हामीले गरेको कार्यहरूबाट परमेश्वरको वचनअनुसार हिँडेर हामीलाई उहाँले चुन्ने कुरा हामी पनि त्यस्तो हुन सक्नुपर्छ। असल गोठालो कस्तो हुनुपर्छ भन्दा पूर्ण रूपमा स्वस्थ हुनु पर्यो, समझदार हुनु पर्यो, पक्का हुनुपर्छ, अनि दोहोरो मनको हुनु हुँदैन। भनेपछि हामी यता पनि ठिक छ, उता पनि ठिक छ, जसरी सच्चाइको कुरा आएको थियो होइन, हिजो नै गुरुबाले सिकाउनु भएको छ, त्यहाँ गएपछि सबै ठिक हुन्छ ल, रोग पनि ठिक हुन्छ, नहुने होइन। धामी झाँक्रीहरूले पनि रोगहरू निको पार्छन्, त्यसलाई माथि विश्वास गरेन। अनि जसरी हामी दुईटा डुङ्गामा तर्दाखेरि हामी समुद्र दूर, हामी खोला पार गर्न सक्दैनौँ। त्यस कारण हामी चाहिँ के हुनु पर्यो, दोहोरो मनको हुनु पर्यो। हामी एउटै हाम्रो प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु पर्यो, हामीले त्यही शिक्षा सिकाउनु पर्यो, त्यही हामीले कुरा गरेर सुसमाचार सुन्नु पर्यो। हाम्रो भेडाहरूलाई हामी त्यसरी नै सम्हाल्नु पर्ने कुराहरू पनि छ होइन। अनि आफ्नो होइन परमेश्वरको विचारधारामा चल्ने शुद्ध, सफा र धर्मी हृदयको हुनु पर्यो अगुवा एउटा। अनि सधैँ परमेश्वरलाई खोज्ने हृदय भएको हुनुपर्छ। प्रेरित 23:13-22, 1 शमूएल 13:4, अनि 1 शमूएल 16:7, अनि 1 तिमोथी 3:1, यर्मिया 45:5 पनि हामी हेर्न सक्छौँ। यो पद टिप्न सक्नुहुनेछ अनि हामी त्यसरी हेर्न सक्नेछौँ। अनि फेरि जस असल गोठालोको हृदय ठिक हुन्छ, अरू सबै थोक ठिक हुनेछ। असल गोठालोको हृदय ठिक छ भन्ने कुरा अनि सबै कुरा ठिक हुन्छ अरे। हो नि, हामी हृदयमा, हाम्रो मनमा कपट लिएर हिँड्दैका छौँ, एउटा रिस बोकेर हिँडेका छौँ, बदलाको भावना लिएर हिँडिरहेका छौँ भने हामी जतिसुकै बाहिर राम्रो देखाए तापनि, राम्रो लाए तापनि, राम्रो बोले तापनि त्यो चाहिँ ठिक हुँदैन। त्यस कारण प्रभु, त्यो प्रभुको नजरमा, परमेश्वरको नजरमा हामी ठिक हुनु पर्यो। अनि हामी बाहिर देखावटी मात्रै ढोङ्गी भएर होइन। त्यस कारण हामी के हुनु पर्यो, असल गोठालोको हृदय चाहिँ एकदम ठिक र भयो भने, स्वच्छ साँचो भयो भने अनि अरू सबै कुरा ठिक हुने कुरा पनि हामी जान्दछौँ होइन। अनि त्यो असल गोठालो फेरि के हुनु पर्यो, निष्ठावानको हुनु पर्यो। असल गोठालो। असल गोठालो चाहिँ कस्तो हुनु, एउटा निष्ठावान अनि आफूले गर्ने सबै कुरामा इमान्दारी हुनुपर्छ अनि सबैको निम्ति पक्षपात रहित हुनु पर्यो अनि कुनै पनि नराम्रो योजनाहरू नबनाउने खालको हुनुपर्छ अनि आफूले बोलेको कुराहरू पुरा गर्नु पर्यो। हामीले पुरा गर्न नसक्ने कुरा बोल्नु हुँदैन होइन। कसैलाई हुन्छ त्यो दुखी बिमारमा परेकालाई हुन्छ, हुन्छ म तपाईँलाई सहयोग गर्छु, म 1 लाख रुपियाँ दिन्छु भन्दा त्यो वचन लिएर आउने, म 25,000 दिन्छु भन्ने त नदिने, त्यो गयो भने के हुन्छ, त्यो आफ्नो चेला आफ्नो भेडाहरूलाई त्यो धेरै चोट पर्छ। ऊ त गरिबी त एउटा उसमा परेको कुरामा म आउँछु भन्ने नआइदिए धोका पाइन्छ होइन। त्यस कारण आफूले त्यस्तो कुरा पनि आफूले बोल्ने कुराहरू पनि ख्याल गर्ने कुराहरू छ। अनि आफू जिउरोलाई लगाम लगाउनु पर्यो, नहुने कुरा बोल्नु भएन, नराम्रो शब्द बोल्नु भएन, बोलेर अर्को चित्त दुखाउनु भएन। बरु पहिला स्कुल पढ्दा भने जस्तै धार्नीको के जिउ छटाको जिउरो फर्कार्नुभन्दा बरु धार्नीको टाउको हलाउनु बेस भनेर हामी भैरवनाथ रिमालको लेखमा हामीले पढेको थियौँ पहिला नेपाली पुस्तकमा। त्यस्तै बरु नबोल्ने कुराहरू पनि त्यसो गर्नुपर्ने कुरा छ। अनि समयमा चल्नुपर्छ। अनि एउटा असल गोठालो भएपछि समयको पनि ख्याल गर्ने कुराहरू हुन्छ। अनि कोही नहुँदा होस् वा हुँदा हामी के गर्छौँ भन्ने बारेमा विश्वासिलो हुनुपर्छ। हामी अघि पनि भन्छ, हामी मालिक हुन् नहुन्, हामी जोसुकै होस् नहोस्, हामी परमेश्वरको जन भएको कारण हामी चाहिँ के हुनुपर्ने कुरा छ, अनि विश्वासिलो चाहिँ हरेक समय हुनुपर्ने कुराहरू छ।
अनि मौका आयो भन्दैमा त्यहाँ करोडौँ राखिदिएको छ, ल तिमी जे गरेर गर्यो भने कोही छैन गोजीमा हालिदिनु भयो त भएन नि। हामी त्यसलाई एउटा माटो तुल्य सम्झिनु पर्ने कुराहरू हुन्छ नि इमान्दारीमा। अनि झुटो नबोल्ने, नठग्ने वा धोकेबाज हुनु भएन। अनि मर्म बुझ्ने र स्थिर र होसियार हुनुपर्छ। भनेपछि हामी चाहिँ एउटा असल मान्छे व्यक्ति भएपछि हामी अरूको मर्म पनि बुझ्नु पर्यो, त्यो हामी एउटा विश्वासमा स्थिर रहिरहनु पर्यो। अनि हामी चाहिँ होसियारी सधैँ भइरहनु पर्ने कुराहरू छ। अनि आत्मिक जीवनशैली हुनुपर्छ, साथै घरेलु जीवनशैली सुहाउँदो हुनुपर्छ होइन। अनि सुन्नु पर्यो, हप्काउनु पर्यो, सहजकर्ता बन्नु पर्यो, उत्साह दिने पनि गर्नुपर्छ। अनि हामी अगुवा भइसक्यो गर्नु अरूको कुरा पनि सुन्नु पर्यो। मैले मात्रै कुरा सुन्दा यो हो ए भनेर सधैँ वचन मात्रैले सुन्ने होइन, एउटा व्यवहारिक रूपले पनि असल गोठाले हामीले सुन्नुपर्ने कुराहरू छ। अनि बल्ल सहजकर्ता बन्न सकिन्छ होइन। अनि उहाँको कुरा सुने पो उहाँको अनि उहाँलाई बुझाउन सकिन्छ। पहिला आफै बोल्ने, उहाँको कुरा सुनेको छैन, बोलेको बोलेको थियो, हामी सहजकर्ता हुन सक्दैन होइन। अनि उत्साह दिन पनि सिक्नु पर्यो। अनि आफ्नो धारणा मात्रै अनि गर्नुपर्छ। अनि आफ्नो धारणा र परमेश्वरको वचनप्रति पनि जोड दिनुपर्ने। पहिला कुरा सुनेपछि अनि उहाँको समस्या बुझेपछि अनि आफ्नो धारणा राख्दै अनि परमेश्वरको वचनमा जोड दिनुपर्ने कुराहरू छ। यसरी ठुलो सपनाहरू पनि सेवा गर्नुपर्छ। हामीले सानो होइन ठुल्ठुलो सपनामा देखाएर परमेश्वर भोलिको हामी नदेखेको अलौकिक कुराहरूमा विश्वास गरेर अनि ठुलो सपनाहरूमा पनि अनि ठुलो सानाहरूको पनि सेवा गर्नु पऱ्यो भने हामी ठुला हुन्छ होइन। हामी समाजमा छौँ नि, एउटा सुट बुट लाएर टक्क आयो भने गाडीमा हामीले ओहो भनेर उहाँलाई मान्नु पर्ने कुरा मान्छे सहज हुन्छ। तर एउटा नर्मल च्यातिएको लुगा लाएर आयो भने त्यो व्यक्तिहरूलाई हेला गर्नेछन्। जसरी समाजमा एउटा मेन्टली हिसाबले पनि कमजोर होला अथवा उसको त्यो त्यसरी आउँदा अथवा शारीरिक कमजोरीले गर्दा बाटोमा भिख माग्ने मान्छेलाई कति हेला गर्छ नै कतिले, त्यस्तो होइन। हामी त्यस्ता व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्छ, आफूले सक्यो भने उहाँलाई सानालाई पनि हामीले सेवा गर्ने कुराहरू भन्छ। अनि हिब्रू 7:7 भन्छ, यसमा विवाद गर्ने कुरै छैन कि सानाले ठुलालाई आशीर्वाद पाउँछ भन्छ। हामी त्यसो बरु भनेको छ, हामी चाहिँ सानालाईबाट चाहिँ हामी ठुलाले चाहिँ आशीर्वाद दिने कुरो, सेवा गर्ने कुराहरू पनि छैन। त्यस कारण हामी सानो भन्दामा हेप्नु हुँदैन। त्यस कारण त्यस कुरामा आउँछ। हामी साना ठुला सबैलाई समान व्यवहार गर्ने कुराहरू पनि हुनुपर्ने छैन। निष्ठावान चाहिँ असल होइन, असल गोठालो एउटा निष्ठावान हुनुपर्छ भन्ने कुरामा त्यसरी गर्छ। अनि असल गोठालोलाई चाहिँ अनि फेरि हामी कस्तो हुनुपर्छ होइन। अनि त्यो बुँदा चाहिँ हामीले असल गोठालोको भूमिकालाई चाहिँ अनि मैले एउटा व्याख्या गर्दा चाहिँ तिनवटा बुँदामा ल्याएको छु। एक नम्बर चाहिँ असल गोठालो चरित्र होइन। एउटा 10:23 यो भाग छ, किनकि भने भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्ने, तर असल गोठालो हो भने कहिल्यै पनि ऊ हालतमा पनि कुनै पनि मूल्य मान्यतामा र कठिन अवस्थामा भाग्दैन। जस्तो सुकै जटिल समय पनि सामना गर्छ र आफ्ना भेडाहरूको रक्षा गर्छ, जस्तो बलिदान गर्न पनि पछि हट्दैन। भनेपछि असल गोठालो चरित्र त्यस्तो पनि हुनु पर्छ। फेरि हामी एउटा अगुवा भएपछि हाम्रो चरित्र त्यसरी हुनु पर्यो। हामी भाग्ने होइन, हामी आफ्नो भेडाहरूको रक्षा गर्ने, हामी परमेश्वरको सुसमाचार सुनाउने, परमेश्वरमा कसरी अघि बढ्ने कुराहरू हामी सिकाउने कुराहरू चाहिँ एउटा असल गोठालो चाहिँ एउटा बलिदान गर्न पनि पछि हट्दैन। जसरी हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो लागि बलिदान दिनुभएको छ, हामी त्यसरी नै जानुपर्ने कुरा छ होइन। यूहन्ना 10:10 भनेको छ, चोर त चोर्न र मार्न र नाश गर्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउनु पर्ने हेतुले आएँ। हेर्नुहोस् त के भन्नुभएको छ परमेश्वरले। हामी त उहाँ त चोर त चोर्न आउने कुराहरू छ, हामीले परमेश्वर हाम्रो जीवन दिन आउनुभएको कुरा हामीले बुझेछौँ। यूहन्ना 10:12 यसरी भनेको छ, भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन, त्यसले ब्वाँसोलाई आएको देखेर ऊ भेडालाई छाडी त्यो भाग्छ र ब्वाँसोले भेडालाई लैजान्छ कुरा छ होइन। त्यसरी हामी त्यो कुरो त्यस्तो हुनु भने हामी एउटा असल गोठालो जहाँ जस्तो सुकै प्रतिकार होस्, जस्तोसुकैमा पनि त्यसरी हुनुपर्ने छ होइन। अनि असल गोठालोको सम्बन्ध कस्तो हुन्छ त भन्दा, असल गोठालोको सम्बन्ध कस्तो हुनु पर्यो, कसरी हामी सम्बन्ध स्थापित गर्न सक्छौँ भन्दा यूहन्ना 10:14 यसरी भन्छ, म असल गोठालो हुँ, म आफ्ना भेडालाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन्। असल गोठालो त्यस्तो हुन्छ कि जसले चिन्छ। स्वरै सुन्दा पनि अब अहिले हामी यहाँ सुनिरह गुरुबाले त्यो क्यामेरा खोले पनि नखोले म बोल्न आएँ त हामी कोस्ताल गुरुबा बोल्न हामी चिनिहाल्छौँ स्वर होइन। त्यस्तो हुनु पऱ्यो होइन असल। त्यसरी हामी स्वर त चिनिहाल्ने कुरा छ। हामी रुममा सबै यसरी बस्छ हामी, अब त हामी सधैँ नजिक मान्छे त्यो क्यामेरा अफ गरेर बोले पनि फलानै बोल्नु भएको, ती पनि बोल्नु भएको, रवि नै बोलेको, सेरोन बोलेको, नानी बोलेको होइन, पास्टर मोहन बा बोलेको होइन, ठ्याक्कै चिन्छौँ हामी। त्यस्तो हुनुपर्ने कुराहरू पनि छ होइन। अनि यूहन्ना 10:15, जसरी पिताले मलाई चिन्नुहुन्छ अनि मेरा भेडाहरूले मलाई चिन्छन्। गोठालो र भेडाहरूको सम्बन्ध राम्रो भएको कारण एक आपसमा आत्मिकता, नजिकपन, आफ्नो पन र चिन्ने कुरा र स्वर सुन्ने कुराहरूले गर्दा असल गोठालो सम्बन्ध यस्तो हुनुपर्छ होइन।
जसरी परमेश्वरले पनि हाम्रो येशू ख्रीष्टले पनि बाबालाई चिन्नुभएको कुराहरू, आफ्नो नजिकैको आत्मिकता कुराहरू, स्वर सुन्ने कुराहरू, त्यस कारण हामी असल गोठालो सम्बन्ध कसरी त्यसरी स्वर सुनेर हामी एक नजिकता आएपछि हामी एउटा असल सम्बन्ध रहन्छ। जसरी हामी परमेश्वरको वचन दैनिक पढ्नेछौँ, प्रार्थना गर्नेछौँ, अनि हामी पनि परमेश्वर एकदम नजिक हुनेछौँ। त्यसै जसरी हामी जुम सङ्गति मार्फत हामी यसरी जुन परिवारहरू हामी एक भएका छौँ, हाम्रो पनि अनि एउटा सुखमा दुःखमा साथ दिएका छौँ, प्रार्थना गरेका छौँ, होइन? एउटा कुनै पनि हामीले सहयोग सानो सानो सहयोग गरेका छौँ। त्यस कारण हाम्रो के हुन्छ, सम्बन्ध चाहिँ एकदम असल बनेको छ। हामी एक नजिकमा एउटै फ्यामिली जस्तो भएका छौँ। त्यसरी नै हामी असल सम्बन्ध राख्ने कुराहरू पनि हुनुपर्छ। अनि असल गोठालोको बलिदानको सम्बन्धमा भनेको छु, कस्तो हुनुपर्छ असल सम्बन्ध बलिदान भन्दाखेरि अब यूहन्ना 10:17 चाहिँ पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ कि म आफ्नो प्राण फेरि फिर्ता लिने होइन हेतुले अर्पण गर्छु। हाम्रो प्रभु येशू ख्रीष्टले मानिसहरूको पापको खातिर उहाँले गलगथाको पहाडमा आफ्नो प्राण क्रुसमा बलिदान गर्नुभयो। रगतले हाम्रो पापहरू पखालिदिनु भयो, ती हामीहरूलाई स्वतन्त्र पारिदिनु भयो। हेर्नुहोस् त प्रिय, के गर्नुभयो हामी, कस्तो बलिदान हुनु पर्यो हामीमा पनि। प्रभु येशू ख्रीष्टले हाम्रो लागि त्यत्रो गलगथा पहाडमा क्रुसमा टाँगिनु भयो, भालामा त्यो छेडे कोखामा, होइन, त्यो चाक हात पाउमा काँटी ठोके, त्यस्तो बलिदान दिनुभयो भने चाहिँ हामीले पनि अब परमेश्वरको लागि हामीले कस्तो बलिदान दिनु पर्यो त अब। अनि हामीले परमेश्वर हामीले हरेक पापबाट स्वतन्त्र बनाउनु भएको छ, होइन? हामी त्यस कारणले गर्दा हामी अन्त बहकिने होइन, झुटा शिक्षामा लाग्ने होइन। हामी त्यस कारण हामी चाहिँ एकदम स्वतन्त्र भएका छौँ। परमेश्वर हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ। हामीले गुरुबाले दिनुभएको उदाहरण जस्तो त्यो सुन लिने हो कि बिस्कुट लिने हो, त्यो सुनको महत्त्व हामीलाई थाहा छ। हामी 1 किलो सुन छ, 1 किलो बिस्कुट राख्दैछ भने त्यो हामी त सुनै लिन्छौँ। तर हाम्रो साना नानीहरूलाई त के छ, त्यसको महत्त्व थाहा छैन। सुन र बिस्कुट राख्यो भने के थाहा सुन उहाँहरूलाई, बिस्कुट खानुहुन्छ नानीहरूले त बिस्कुटै लिनुहुन्छ। त्यस कारण हामी चाहिँ सुन चाहिँ लिनु पर्यो। गुरुबाले उदाहरण दिइरहनु भएको छ, त्यो कुरा हामी झस्किरहन्छ बेला बेलामा, होइन? कुनै त्यो ठाउँमा पुग्दा केही गर्दा पनि राम्रो काम हो नराम्रो काम हो, त्यो वचनले पनि हामीले घोचिहाल्छ, ए यो त सुन हो, सुन चाहिँ लिनुपर्छ, त्यो बिस्कुट त हामीलाई आवश्यकता छैन, त्यो सुन लियो भने त हामी त लाखौँ बिस्कुट किन्न सक्छौँ। त्यस्ता वचनले पनि हामी छोड्छ। यो कुरा पनि हामीले सिक्नु, हामी सुन्ने कुरा दिमाग राख्ने कुराहरू छैन। अनि प्रभु ख्रीष्टले असल गोठालो भएको कारण आफ्ना मानिसहरूको लागि, भेडाहरूको लागि असल गोठालोको भूमिकामा रहेर असल गोठालोको बलिदान भएर उदाहरण दिनुभयो। असल गोठालो कस्तो हुनुपर्छ भन्दा, होइन प्रियहरू, यसरी परमेश्वरले हामीले यस्तो उदाहरण दिनुभयो, हामी पनि त्यस्तै हुन, परमेश्वर जस्तै हुन नसके पनि उहाँको वचनअनुसार हिँड्नेलाई उहाँको सेवासँग गर्न हामी त्यसरी हामीले बुझेका छौँ। यूहन्ना 10:18 यसरी भनिन्छ, कसैले मबाट मेरो प्राण लिन सक्दैन, तर म आफ्नै अधिकार पनि मसित छ। त्यो आज्ञा मैले मेरो पिताबाट पाएको छु। अधिकार, सार्वभौम अधिकारी येशू ख्रीष्ट हाम्रो मुख्य मूल गोठालो हुनुपर्छ। भनेपछि हामी के हुन्छ, उहाँ परमेश्वरले चाहिँ कहाँबाट पाउनुहुन्छ? पिताबाट पाएको अधिकार, सार्वभौम अधिकार येशू ख्रीष्ट हाम्रो मुख्य मूल गोठालो हुन्छ। हामीले पनि हाम्रो गोठालो चाहिँ को भन्दाखेरि मेन हाम्रो प्रभु येशू ख्रीष्टलाई मान्नुपर्छ। उहाँको वचनअनुसार हिँड्नु पर्यो, उहाँले दिनुभएको बलिदानलाई सम्झिनु पर्यो, क्रुसमा बनेको रगतलाई सम्झिनु पर्यो। त्यसकारण हामी अरू झुटा शिक्षामा लाग्ने होइन। अहिले हरेक कुराको यहोवा साँची अनेक अरू छ नि, त्यस्तामा लाग्ने होइन। हामी चाहिँ परमेश्वरलाई नै हामी मूल गोठालो हुनुहुन्छ, होइन? त त्यसरी नै हामीले पनि हाम्रो एउटा सानो गोठालोको भूमिका चाहिँ निभाउने कुराहरू छ। अनि हामीले अनि पत्रुस 5:2 पनि यसरी भनिन्छ, लेखिएको छ, तिमीहरू त रेखदेखमा राखेको परमेश्वरको बगालको हेरचाह गरी कसले होइन, तर यी चाहिँ करले होइन, स्वेच्छाले वा धनको लोभले होइन, तर उत्साहको साथ रेखदेख गर्नुपर्ने कुराहरू छ। हामी परमेश्वरको सेवा चाहिँ म बिमारी हुँ मतलब छ निको होस् नहोस् परमेश्वर सेवा गर्नु पर्यो। मलाई यति पैसा आउँछ, यस्तो प्रोजेक्ट ल्याउँछु, यसरी फाइदा गर्छु, यो सेमिनार चलाउँछु, त्यसरी होइन। हामी एउटा हृदय चाहिँ स्वच्छ हृदय भएर होइन, जसरी परमेश्वरले बगालको हेरचाह गर्नलाई दिनुभएको यो आशीर्वाद, अनि हामी धनको लोभमा होइन, हामी उत्साह साथ आफ्नो स्वेच्छाले गर्ने कुराहरू पनि सिक्छौँ। पत्रुस 1 पत्रुस 5:3 यसरी भनिन्छ, तिमीहरूका जिम्मामा रहेका माथि अधिकार जमाएर होइन, तर बगालको लागि उदाहरण भएर। हामी जति पनि हामी चर्चमा छौँ, हामी विश्वासीहरू छौँ, उहाँलाई अधिकार जमाउने होइन, यो गर्नै पर्छ भन्ने होइन, होइन। अनि त्यसरी गर्दा हामी उहाँले अधिकार जमाउने होइन, एउटा उदाहरणै भएर चाहिँ बगालको अगुवा गर्नुपर्ने कुराहरू छ। जसरी वचनमा पनि भनेको थियो, कुनै कुराले एउटा गल्ती गर्छ चर्चमा भन्ने कुराहरू, अनि कुनैले अब कारवाही गर्ने त्यस्तो पनि कुरा काम पनि आउँछ होइन, नराम्रो काम पनि गर्छ, त्यसलाई त्यही समाजमा त्यही चर्चभित्र नै बोलाएर उसलाई हप पार्ने होइन, तिमीले यस्तो नराम्रो काम गर्नु थियो, यस्तो गर्यो, आज यो गर्ने हो भन्ने होइन। तर उहाँलाई के गर्नु पर्यो, नराम्रो काम गरेर छुट्टै बोलाएर भाइ बहिनी तपाईँले यस्तो काम गर्नु नि थियो, तपाईँबाट यस्तो गल्ती भएछ है, अब सुधारिनुहोस्। उहाँलाई कारवाही गर्नु 3 महिना चर्च नआउनु भने कारवाही गर्दैन हुन्छ त? हुँदैन नि। अनि 3 महिना नआए दुध दुध जान्छ सचेत, यो नि गर्नु भने छ, यो नि नाच्नु भएको छ, टिका लाउनु भएको छ, पूजा गर्नु भएको छ, खानु भएको छ भनेपछि अनि ए यस चर्चमा त यस्तो गर्ने छ, बट म त उतै जान्थेँ, त्यसै जान्थेँ। कुनै हाम्रो उसमा एउटा गल्ती नै गरी भएछ भने उहाँलाई सम्झाएर ग्रुपमा होइन छुट्टै राखेर सम्झाएर अनि ल है अब भाइ बहिनी यसरी नगर्नु होला, यो काम गलत हो, अब चर्च आउनुपर्छ सधैँ आउनुहोस् भनेर त्यसरी मिलाएर राम्रो छ भने त्यो कुरा एउटा अगुवाले गर्नुपर्ने हुन्छ। त्यहीँ समाजको अगाडि सबैको समूहको अगाडि गाली जस्तो बोल्दै आउँदैन, त्यसका त्यो पनि कुरा हुन्छ। अनि चर्चमा हामीले पास्टर, एल्डर, डिकन, अगुवा हुँ, मैले विश्वास गरेको 20 वर्ष भयो, 25 वर्ष भयो, तपाईँहरूले हरेक काममा मैले भनेको जस्तै काम गर्नुपर्छ भन्ने अधिकार जमाउनु हुँदैन। मेरो इच्छा बमोजिम काम गर्नुपर्छ भन्ने जस्तो अधिकार जमायो भने त्यो गोठालो पनि उदाहरणीय हुँदैन, उसलाई राम्रो पनि मानिँदैन। त्यसकारण हामी एउटा उदाहरणीय बन्नु पर्यो, समय सापेक्षिक हुनु पर्यो। उहाँले गरे गल्तीलाई पनि उहाँलाई नरम तरिकाले सिकाउनु पर्यो। अनि तर बगालको लागि, देशको लागि, चर्चको विश्वासीहरूको लागि, समाजको लागि, देशको लागि नम्र स्वभाव, नम्र बोली, मिलनसार हुनुपर्छ, सबैको कुरा सुन्नुपर्छ, सबैको दुःखमा साथ दिनुपर्छ। अनि साथ दिने र बगालको लागि राम्रो कामको उदाहरणै भएर काम गर्नुपर्ने कुरा हामीले अगुवाले गर्नुपर्ने कुराहरू छ। अनि अगुवा भनेको बगालको हेरचाह गर्न परमेश्वरले नियुक्त गर्नुभएको व्यक्ति भएकोले इमान्दार, विश्वासयोग्यता, प्रेममा रहेर हेरचाह गर्नुपर्छ। वचन खुवाएर, प्रार्थना गरेर, भेटवार्ता गरेर, जटिल समस्यामा आर्थिक कुराको सहयोग गरेर पनि अगुवाको भूमिका निभाउनुपर्छ। ल हेर्नुहोस् त प्रियजनहरू, हामी चाहिँ हुन्छ जाडो छ लुगा लाऊ है, जाडो छ चिसो लाग्छ, बाक्लो बाक्लो लुगा लाउनुपर्छ भन्ने त्यो चाहिँ सान्त्वना दिने, अनि त्यो लुगा चाहिँ नदिएर हुन्छ। त्यस कारण अगुवा त्यो हुनुपर्छ। सक्दो सक्दो अब त्यो जाडो महिना छ, थरथर कामिरहेको छ, ल बाबु तिमीले लुगा लाउनुपर्छ भन्ने, लुगा चाहिँ नदिएर हुन्छ। त्यस कारणले हामीले प्रार्थना पनि गर्नु पर्यो, वचन पनि खुवाउनु पर्यो। अनि त्यो समयअनुसार आर्थिक सहयोग गर्नु चाहेको व्यक्तिहरूलाई आर्थिक सहयोग गर्नु पर्यो, प्रार्थना चाहनेलाई प्रार्थना पनि गरिदिने कुरा पनि अगुवाको एउटा उदाहरण हुनुपर्ने कुरा छ। अगुवा भनेको हेरचाह गर्ने भएर नियुक्त हामीले परमेश्वरले नै नियुक्त गर्नुभएको अगुवा होइन, जसरी हाम्रो गुरुबालाई नियुक्त गर्नुभएको छ, उहाँले त्यत्रो विदेशको आयस आराम, सुखशैल, गाडी कार सबै छोडेर आउनुभयो। तर उहाँले यसरी हामीले सेवकै गरेर एउटा असल गोठालोको भूमिका निभाएको महसुस गरिरहेको छु है मैले चाहिँ। अनि त्यस कारणले गर्नुभएको छ। अनि यूहन्ना 20:28 यसरी भन्छ, तपाईँहरू आफ्ना निम्ति सावधान रहनुहोस्, पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवारी बनाउनु भएको हुनाले आफ्नै रगतले किन्नु भएको कारणले परमेश्वरका मण्डलीको हेरचाह गर्न तपाईँ गर्नुहोस् भनी यसरी अगुवाहरूलाई यसरी चेतावनी दिएको छ। अगुवाहरूले कसरी आफ्नो भूमिका र गोठालापनको आशिष मिल्ने कुराहरू र बारे पनि हामीले सिकेका छौँ। मान्छे हामीले परमेश्वरले चुन्नुभएको कारणले हामीले अगुवापन निभाउनलाई हामीले हरेक कुरा गर्ने कुराहरू छ त्यहाँ होइन। असल गोठालोको भूमिकाभित्र आपसमा भेदभाव नहोस्, जातको आधारमा धनी गरिबको बिचमा अनि नजिक वा टाढा भन्ने आधारमा पनि भेदभाव गर्नु हुँदैन। अगुवा त्यस्तो हुनु पर्यो। अनि हामीले गल्ती अनि हामी गलाती 3:28 र 29 पदबाट पनि सिक्न सक्छौँ, यसरी शिक्षा लिन सक्छौँ। 28 पदमा यसरी भनेको छ, अब न त यहुदी, न त ग्रिक, न त कमारा, न त फुक्का, न त पुरुष, न त स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। त्यसकारण हामी कुनै पनि कालो गोरो जात धर्म त म भन्ने कुरा त लिनु भएन। हामी चाहिँ ख्रिस्टमा एक भएको कारण हामीले त्यही शिक्षा दिनु पर्यो, त्यही अगुवापन गर्नु, त्यसरी नै सिकाउनु पर्यो होइन हामी चाहिँ। अनि यदि तिमीहरू ख्रिस्टका हौ भने त तिमीहरू अब्राहमको सन्तानहरू र प्रतिज्ञा बमोजिमको उत्तराधिकारी हौ भन्छ। हामी त्यसरी नै जानुपर्ने कुराहरू सिकेको छ। हामी आज परमेश्वरमा यसरी बढ्नको लागि परमेश्वरले हामीलाई एउटा उत्तराधिकारी बनाउनु भएको छ, एउटा अगुवा बनाउनु छ, एउटा पास्टर बनाउनु छ, एउटा डिकन बनाउनु छ होइन, एउटा रेभरन्ड बनाउनु भएको छ। जसरी गुरुबाले त्यो सेवकाई गरिरहनु भएको छ, बाइबल कलेज खोल्नु भएको छ, उहाँको सन्देश वचनहरू विश्वभरि फैलिरहेका छन् होइन। त्यो नै हो गोठालो, असल गोठालो, असल हुनुपर्ने गुण सबै आएर यो श्रेय चाहिँ आज यो बोल्ने मौका पनि, यो बोक्ने प्लेटफर्म पनि यो जुम टिभी मार्फत नै पाएको छु। गुरुबालाई पनि धन्यवाद, परमेश्वरलाई धन्यवाद हुन्छ। यसरी हामीले आज यो वचनबाट यसरी सिकेका छौँ। यहीँसम्म आएर आजको वचनबाट हामीहरूलाई परमेश्वरले एउटा असल गोठालोले निभाउनु पर्ने भूमिकाबारे जीवित वचनद्वारा बोल्न मलाई अगुवाई गर्नुभएको हुँदा र ग्रेस टिभी जुम अनलाइन मार्फत यो प्लेटफर्म पाएको कारण आदरणीय गुरुबा, गुरुआमा, आदरणीय पास्टर र आदरणीय हाम्रो जति पनि जुम परिवारलाई अनि विश्वासीहरूको सामुन्ने परमेश्वरको वचनबाट सिक्ने र सिकाउने समय पाए। परमेश्वरलाई धन्यवाद। आजको वचन यहीँ आएर पुरा गर्नेछु। हुन्छ, जय मसीह।